सबैजना सावधान भएर रहिदिनुहोस्। एकता मुनय सर्व सर्व लोक हितैरता। कुनै समयमा भगवान ब्रह्माजीका 88,000 ऋषिहरू एउटा सभा गरिरहनु भएको थियो। अब मैले सधैँभरि भनी त बस्नु पर्दैन, नैमिषारण्य क्षेत्रमा सभा गरिरहनु भएको थियो। त्यही अवस्थामा सुत नाम गरेका गुरु विद्या आर्जन गरिसकेर ए सुशीला कुरा नगर, त्यहाँ चुप लाएर बस। र अब यो जङ्गलका बिचमा त हामीलाई पिताजीले खटाइदिनु भयो, यहाँ कलीले कहिले पनि बाधा नगर्ने ठाउँ, कलीले कहिले पनि त्यो ठाउँमा बाधा गर्दैन अरे। हेर्नुहोस्, तपस्या गरे तपस्या लाग्ने, पूर्ण फल पाइने नैमिषारण्य क्षेत्रमा मिटिङ गर्दै हुनुहुन्थ्यो। यो जङ्गलको बिचमा अब कसले आएर कथा पुराण सुनाइदेला हामीलाई, कसले पुण्य कर्मको उपदेश देला भनेर यहाँ चाहिँ मिटिङ भइरहेको थियो, धर्मको मिटिङ। त्यही अवस्थामा सुत नाम गरेका गुरु व्यासले शिक्षा, जसले यो पुस्तक लेखेका उनीहरूले शिक्षा दिएको। हेर्नुहोस्, व्यासले शिक्षितम, व्यासले शिक्षा दिनुभएको। सुत नाम गरेका गुरु विद्यार्जन गरिसकेर तीर्थ भ्रमण गर्दै त्यही नैमिषारण्य क्षेत्रमा आउनुभएछ। ओहो, भगवान्लाई सम्झ्या मात्रै थियौँ, हामीलाई ठुला गुरु आइपुग्नुभयो, 4 वेद 18 पुराणका ज्ञाता, अब हामीले सबै सुन्न पाइने भन्नुभयो। खुसी हुनुभयो र जुरुका उठ्नुभयो, लौरो ढले झैँ गरेर यहाँ दण्ड ढले झैँ भनेको छ। भैमा सबैजनाले लम्पसार परेर दण्डवत प्रणाम गर्नुभयो। सुतजीले पनि 88,000 ऋषिहरूलाई दण्डवत प्रणाम गर्नुभयो। तापरान्त सुतजीलाई उच्च आसनमा राख्नु पऱ्यो। हेर्नुहोस्, उच्च आसन भनेको ठुला व्यक्ति आउँदाखेरि हामीले ठुलोमा राख्नुपर्छ। पण्डितहरू होइन, व्यासहरू आउँदाखेरि हामीले आफूभन्दा माथि राख्नुपर्छ, आफू तल बस्नुपर्छ। कथा सुन्दा कहिले पनि कथा भन्नेभन्दा माथि बसेर सुनेको कथाको प्रयोजन छैन, तल बसेर। यो पुराणमा भनिएको छ, गरुड पुराणमा भनिएको छ कि देवताहरू मण्डलमा बस्नुहुन्छ अरे। हेर्नुहोस्, उच्च स्थानमा चोटामा बस्नुहुन्न अरे। मान्छे मृत्यु हुँदा पनि खाटमा चोटामा मृत्यु भयो भने प्रेतको बास हुन्छ अरे। हेर्नुहोस्, त्यो गरुड पुराणमा लेखिया छ। त्यसो भएको हुनाले सबैजना मण्डलमा बस्नु। हामीले अग्निलाई पनि मण्डल बनाएको कारण यही हो। हेर्नुहोस्, मण्डप बनाएको यहाँ। र ओहो, धुवाँ पारिदिनु भयो तपाईँले, बरु एकछिन नबाले हुन्थ्यो।
ओ दाइ, के बत्ती बालेर हालिदिनु न एक मुठी, एक मुठा बत्ती
पढ्नु
यहाँ मुखमा चाहिँ पस्छ अनि।
हालिदिनु। हो त, एक मुठा बत्ती हालिदिनु त।
ल, अब चाहिँ भयो।
अनि त्यसमा सबभन्दा जेठा हुनुहुन्थ्यो शौनक नाम गरेका गुरु, ऋषिहरूमा सबभन्दा जेठो। जेठालाई जुरुका उठेर जेठाले भन्नुभयो, हे सुतजी, यो महाघोर कली आएपछि मानिसहरू धर्ममा लाग्दैनन्, सबै पापै पाप मात्रै गर्ने हुनेछन्, यिनीहरूको कसरी गतिमुक्ति होला त?
उता बस, गुद्रीमा बस बस।
ओहो, यो धुप चाहिँ उतातिर लगेर राख्नु, यहाँ नराख्नु। र अब हामीलाई सुनाइदिनु पर्यो, हजुर त व्यासले शिक्षा दिनुभएको, हामी अज्ञात छौँ। अज्ञात भनेको हामी ज्ञान छैन हामीसँग, अज्ञानी छौँ, हामीलाई ज्ञान दिनुहोस्, पुराणहरू सुनाउनुहोस्। अब यो सत्य गयो, त्रेता गयो, द्वापर गयो, अब कली लागेपछि त मानिसहरू धर्म गर्ने हुने छैनन्। छोटो आयुर्दा भएका, धनले हिँड्नुभएका, धन केही पनि नभएका, यस लोकमा पनि नभएका र परतरमा पनि नभएका यस्ता हुनेछन् यो कलीमा। आज कमायो आजै खायो, भोलि कमायो भोलि खायो, सक्यो। न परत्रलाई छ न वरत्रलाई छ। यस्तो हुन्छ। यिनीहरूको कसरी चाहिँ भलो होला, हामीलाई बताइदिनु पर्यो गुरु भन्नुभयो। त्यही अवस्थामा सुतजी भन्नुहुन्छ, हे शौनकजी, तिमी धन्य रहेछौ, तिमीलाई विष्णुका भक्त भन्न सुहाउँछ, तिमी विष्णु भक्त रहेछौ। सारा संसारको भलो चाहन्छ भने म बताउँछु, सुन।
यो सुन्नाले सबैको गतिमुक्ति हुन्छ। यो जम्मा 7 अध्याय छ। कहाँबाट निकालेको छ अरे भने यो पद्म पुराणको रेवार खण्डबाट। हेर्नुहोस्, रेवार खण्डबाट निकाले हुनाले यसलाई रेवार खण्ड भनिन्छ। यो 7 अध्याय र यो सुन्नाले सबैको भलो हुने, सबैको कुभलो नहुने, राम्रो सोचित मनले सुन्यो भने, अन्तरतिर मन लगाएर सुन्यो भने चाहिँ त्यो सुनेको फल छैन। र यो कलीमा कथा कसैले सुन्दैन, ब्राह्मणहरूले वेद पढ्दैन, यिनीहरूको कसरी भलो हुन्छ त? हेर्नुहोस्, दया गर्नुपर्ने ठाउँमा दया गर्दैनन्, दयाले हिँड्भएका हुनेछन्, अर्काले कमाएको देखि डाहा गर्छन्। यो कली त्यस्तो छ। हेर्नुहोस्, अर्काले कमाएको झारझुट्टा गहना लगाएको देखेपछि लुटिहालौँ, खाइहालौँ, पैसा भयो भने त्यसको कसरी पैसा फसाइदेऊ। यो कलीमा त्यही नै हो। त्यो मानिसले गर्नु खोजे होइन, कलीले गराएको। हेर्नुहोस्, राजादेखि लिएर प्रजासम्म त्यस्तो हुन्छन् भनेर लेखेको छ। हेर्नुहोस्, र अब फेरि धन बिनाले धर्म पनि हुँदैन रे। धर्म गर्नलाई धनै चाहिन्छ, धन नभइकन धर्म हुँदैन। धर्म गर्नलाई धनै चाहियो। त्यस कारणले अनि एक दिन नारदजी, सुतजी भन्नुहुन्छ, एक दिन नारदजीलाई यो सारा संसार घुम्नु मन लागेछ, सबै ठाउँ पृथ्वी भ्रमण गर्नुभयो,
घन्टैपछि फर्काउनु
सुतलसम्म पुग्नु पऱ्यो।
त्यो मरेको ठाक।
हेर्नुहोस्, यहाँभन्दा मुनि बलिराजको राज्यसम्म पुग्नुभयो। त्यहाँ त यहाँभन्दा मुनि नागहरूको वासस्थान छ, त्यहाँ पनि धनीमानी धनीमानी रहेछन्, धर्म कर्म गरिरहेका रहेछन्। बलिराज झन् दानी भइहाले, दान धर्म गरिरहेका रहेछन्। तर पृथ्वी लोकमा आउँदा चाहिँ सबैजना यो कलीले व्यक्त भएको रहेछ। अब यिनीहरूको कसरी भलो होला त भनेर नारदजी कहाँ जानुभयो भने भगवान नारायण जहाँ हुनुहुन्छ, विष्णु भगवान जहाँ बस्नुभएको थियो त्यहाँ जानुभयो। कहाँ भन्दाखेरि वैकुण्ठ लोक जानुभयो र भगवान्सँग स्तुति गर्नुभयो। भगवान कस्तो हुनुहुँदो रहेछ त भने सेतो वर्ण भएका अरे। हेर्नुहोस्, चार हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको। हेर्नुहोस्, अति राम्रो हुनुहुँदो रहेछ अरे भगवान। शेषले ढाकेर बस्नुभएको, शेषमाथि नै शयन गर्नुभएको। यस्तो भगवान्लाई देखेर दण्डवत प्रणाम गर्नुभयो र अनि भगवान् उठ्नुभयो। उठेर हे नारदजी, तपाईँ के कामनाले आउनुभयो भनेर सोध्नुभयो। र भगवान् यो मर्त्य मण्डल, यो मृत्युलोक भएको ठाउँमा पृथ्वीलोकमा धेरै दुखीहरू रहेछन्, धेरै ग्रहहरूले पीडा गरिरहेका रहेछन् र त्यो थाहा पाएका रहेछन् कसैले पनि। कसरी यिनीहरूको ग्रह शान्ति होला, कसरी भगवान्मा लाग्लान्, यिनीहरूको हजुरसँग ल्याउनु हुनलाई के चाहिँ गर्दा चाहिँ होला त भनेर नारदजीले सोध्नुभयो। र अनि भगवान् भन्नुहुन्छ, हे नारदजी, अब तिमीले भलो कुरा सुन्यौ, सोध्यौ, म बताइदिन्छु, अहिलेसम्म काहीँ पनि भएको छैन, कसैले गरेको छैन। सानो उपाय म बताउँछु यो कलीमा, किनभने मानिसहरू अन्नमा गएर प्राण रहेको छ। हेरौँ, अन्न बिनाले बाँच्न सक्दैन मान्छे,
फलफुल छैन बाजे, फलफुल खानुलाई गाउँमा फलफुल छैन अनि अन्डा नभई कहाँ भयो?
एकछिन भोको बस्न सक्दैन। र त्यो अवस्थामा के गर्नुपर्ने त, अब यिनीहरूको कसरी गतिमुक्ति होला त भनेर नारदजीले सोद्धा अनि भगवान् हुनुहुन्छ, हे नारदजी, रमाले सहित भएका श्री सत्यनारायण भगवानको पूजा गर्नु भन्नुभयो। भगवान् आफैले रमाले सहित भएका सत्यनारायणको पूजा गर्नु, सबै इच्छा कामना पूर्ण हुनेछ।
ए झन्डै आफै त्यहाँ
अनि कहिले कहिले गर्नुपर्छ, साइत हेर्नुपर्छ कि पर्दैन सत्यनारायण भगवानको पूजा लगाउनलाई भनेर फेरि सोध्नुभयो।
तपाईँ पनि चढाउनु, चढाउनु आफै
किम फलम किम विधानश्च के त नैव कृत कर्म भनेर छ हैन। कहिले गर्नुपर्छ, कहिले कहिले गर्दा राम्रो हुन्छ, के के विधान छ, के केले गर्नुपर्छ, के के चाहिन्छ भनेर नारदजीले सोध्नुभयो। अनि भगवान् भन्नुहुन्छ, सन्ध्याकालमा बत्ती बालेर रे, हेर्नुहोस् बत्ती बालेर पूजा थाल्नु रे। अब अहिले कलीमा चाहिँ नसक्ने भयो क्या हेर्नु,
त्यहाँबाट तेर्सो आउँछु भनेपछि आउँछ।
किनभने अब दिनभरि पनि भोको बस्नु पर्यो, राति पनि भोको बस्नु पर्यो। यो हाम्रो धर्मले त्यो बताउँछ। त्यस कारणले यो कलीमा भोको बस्नु नसक्ने भएर रातिमा दिनमा जतिखेर गर्न सकिन्छ गर्नु, सकेसम्म रात्रिमा गर्नु, नसके दिनमा गर्नु। भगवानको यहाँ लेखा चाहिँ रात्रिमै भनेर लेखा छ, तर भगवानको पूजा लगाउनलाई साइत हेर्नु पर्दैन, यो हवन गर्नलाई पर्छ, शिवजीको रुद्री गर्नलाई हेर्नुपर्छ, तर नारायणको पूजा लगाउनलाई साइत हेर्नु पर्दैन। हेर्नुहोस् उत्तम साइत चाहिँ पूर्णिमा र सङ्क्रान्ति, अब सबैलाई त्यो जुट्दैन, किनभने उता ग्रहको हवन पनि गर्नु परेको छ, उता शिवजीको रुद्री पनि गर्नु परेको छ, त्यसले गर्दाखेरि त्यो दिन नजोड्न पनि सक्छ।
काट काट।
र जुनसुकै दिनमा गरे पनि हुन्छ अरे। भगवानको पूजा जुन दिन इच्छा लाग्छ त्यही दिन गर्नु अरे। भगवान्लाई हे भगवान् म अब पूजा लाउँछु भनेर नराख्नु अरे बाँकी। जुन बेला गर्नु इच्छा लाग्छ, इच्छा लागेपछि गरिहाल्नु। भगवान्ले के भन्नुभएको छ अरे, तँ आँट म पुर्याउँछु। हेर्नु हिजोसम्म यहाँ केही पनि थिएन होला, तर आज सबै कुरो जुट्छ। होइन, अब के के चाहिन्छ सामग्रीहरू भनेर सोध्नुभयो फेरि। अब सामग्री त के चाहिन्छ त भनेपछि गाईकै दुध रे गाईकै घिउ पाइन्छ भने सक्खर मह, अब सबै गाईको बताउँछ, दुध दही घिउ गाईको, हेर्नुहोस्, अनि मह सक्खर, यो 5 चिज नभई नहुने।
चामल जस्तो छ नि। गाईकै भयो त नि, एउटा दुध भयो, एउटा घिउ भयो, एउटा दुध भयो, एउटा गोबर भयो, एउटा गोबर भयो। राम्रो भयो नि है।
र त्यसमा सबै कुरो मिलाएर पञ्चामृत बनाउनु अनि मनभोग अपुङ्गो बनाउनु रे पाइन्छ यदि भने साली धानको चामल,
साली धान चाहिँ हरायो।
हेर्नु
मासी धान।
होइन मार्सी धान हो,
मार्सी धान हो पछि पाल्ने।
त्यसको नाम साली धान भनिन्छ। यहाँ हामीले चाहिँ बुढो मार्सी, नेपाली मार्सी भन्थे होइन अघि,
अनि नेपाली मार्सी भन्ने पछि आएको।
अझ
त्यो त मार्सी पनि नेपाली धान मात्रै भन्ने।
के बुढो मार्सी हो के भन्थे होइन, त्यही हो साली धान भनेको, नाम फरक हो।
बुढो मार्सी भन्छ। खेत त बाँझो राखेर त्यो साली धान आउने ठाउँ चाहिँ अनि सबै
हेर्नु र त्यो धानको चामलको पिठोको मनभोग अपुङ्गो बनाउनु रे, नैवेद्य त्यसैको पकाउनु रे, पाइन्छ यदि भने, नपाए जुन भए नि भयो।
सबै खेतमा बस्यो। यो एकदम धानमा नामै पनि त्यही हो।
हेर्नुहोस् अब अघि त यो ताइचिन धान जुठो भन्थे है, ताइचिन धान चाहिँ जुठो भन्थे। हेर्नुहोस् अब अहिले त्यही संसारले त्यही लागेको छ।
त्यही चोखो भयो, त्यही लगायो, त्यही चोखो भयो।
अघि मैले सुने अनुसारको है, म बच्चा हुँदाखेरि ताइचिन धान चाहिँ जुठो हो है भन्थे, अब हो कि होइन उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन। अब अहिले त्यही चामल चलाएको छ, त्यही नै अब जे पाइन्छ त्यही गर्नु भनेको छ होइन,
धेरै आउने हेऱ्यो नि।
जुन ठाउँमा जे पाइन्छ त्यही चढाउनु भनेको छ होइन। हामीले खोज्नुभन्दा नि आफ्नो उब्जाउमा के हुन्छ त्यही चढाउने हो भगवान्लाई। हेर्नुहोस् र भगवान्लाई अर्पण गर्नु, त्यो अर्पण गरिसके उपरान्त कथा सुन्नु। हेर्नुहोस् सबैजना बसेर सबभन्दा पहिले त निमन्त्रणा गर्नेको कुरा आउँछ। अब यो भनिबस्नु पर्ने कुरो पनि होइन होइन। बाहुनलाई पनि निम्ता गर्नु, इष्टमित्र जोगी सन्यासी जो जति छन् गाउँमा सबैलाई निमन्त्रणा गर्नु, बन्धुबान्धव
कानपुरा जोइ मुगुन ला।
र निमन्त्रणा गरेर अनि पूजाको आरम्भ गर्नु। पूजा गरिसके उपरान्त कथा सुन्नु, त्यहीँबाट जलप्रसाद झिकेर चढाइएको जलप्रसाद नै सबैलाई बाँड्नु।
पल्टी
हेर्नुहोस् र सकिन्छ भने रातभरि जागरण बस्नु, यदि सकिँदैन यदि भने एकछिन भयो भने भगवान्को मन्दिरमा नाचगान गर्नु। यहाँ त मन्दिर त बनाएको छैन, मन्दिर बनाएको हुन्छ होइन, पञ्चवाटिका बनाएको हुन्छ, मन्दिर बनाएको हुन्छ, त्यहाँ एकछिन नाचगान गर्नु भगवान्को उसमा।
अस्ति नाचेर गयो ऊ।
हेर्नुहोस् जलप्रसाद लिइसकेपछि है, अगाडि खाली मुखले चाहिँ होइन भनेको छैन। हेर्नुहोस् भजन कीर्तन गर्नु, नाचगान गर्नु। अब सकिँदैन यदि रात्रिमा जागरण बस्नु यदि भने भगवान् नारायणलाई सम्झिँदै आफ्नो आफ्नो घर जानु। सबैले गऱ्यो भने सबैलाई पुण्य हुन्छ भनेर यो भगवान्ले बताउनु भएको। र अब त्यहाँभन्दा पहिले अब यो तेस्रो अध्यायमा यो ब्राह्मणको कथा आउँछ। शतानन्द नाम गरेका ब्राह्मण अति दरिद्री थिए अरे, दुखी गरिब, घरमा खाने केही पनि नभएको, दुईजना परिवार मात्रै थिए र भने खाने केही पनि थिएन।
गरिब थिए र उनले जति गरिब भए पनि आफ्नो कर्म गर्न चाहिँ छोडेनन्। भगवान्लाई कहिले पनि बिर्सेनन्। हामीले दुःख पायौँ भनेर भगवान्लाई बिर्सिनु हुँदैन। भगवान्को भक्तले सधैँ दुःख पाउँछ अरे, सुख कहिले पनि हुँदैन। हेर्नुहोस्, तर उसलाई दुःख पनि धेरै हुँदैन जो भगवान्को भक्त छ। किनभने भगवान्ले सुख कहिले दिनुहुन्न, किनभने सुख पाएपछि भगवान्लाई बिर्सन्छ भनेर भगवान्ले कहिले पनि सुख दिनुहुन्न। विभिन्न थरीका दुःख आइपरिरहन्छ। दुःख आइ नपरिकन हामी भगवान्लाई सम्झिँदैनौँ। हेर्नुहोस्, एक ठाउँमा ठेस लाग्यो भने आइयानी आमा भन्छन्, नारायण त भन्दैनन्,
जसै आमा चाहिँ सम्झिन्छ,
आमा चाहिँ सम्झिन्छन्। हेर्नुहोस्,
आमा त जेसैमै सम्झिने भइगयो,
कोही कसैले बाउलाई सम्झिन्छ त सम्झिँदैन, आमै सम्झिने हुन्।
सबैभन्दा ठुलो त आमा हो नि है।
अब संसार देखाउने आमा हो नि।
आमै हो।
धरती पनि आमै हो नि, धरती अब आमै त हो नि।
हो भने नारायण भन्नु रे। त्यतिखेर ठेस लाग्यो, हिँड्दा बस्दा डुल्दा खाँदा खाँदा पनि हामी बिना नारायणको भोजन खानु हुँदैन। ल, हामीले भात मोचिसक्यौँ नि, नारायण भनेर खायौँ भने प्रसाद हुन्छ।
नारायण त
बिना मन्त्रको भोजन खानु हुँदैन भनेको छ। हेर्नुहोस्,
दुख्ने बेला आमा चाहिँ भन्छ, नारायण त कहाँ आउँछ त, मुखमै आमा चाहिँ आउँछ, आइआमा भन्नु चाहिँ आउँछ, नारायण भन्नु आउँछ।
हामीले नारायण भनेर कीर्तन गऱ्यौँ भने हाम्रो जति गरेको गर्न लागेको छौँ काम त्यो छिटो सकिन्छ। हेर्नुहोस्, नारायण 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 भन्दा झन् बढी भएन, मान्छे गीत बजाएर काम गर्छन् अहिले, होइन? काम छिटो सकिन्छ। हेर्नुहोस्, एकपल्ट त्यो गीतमा धुन जान्छ, थकै लाग्यो पत्तो हुँदैन।
थाहा हुँदैन। उसले काम पनि गरे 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 सकिन्छ।
काम पनि छिटो सकिन्छ। हेर्नुहोस्, भगवान्को लीला यस्तो छ भने ती शतानन्द ब्राह्मण साह्रै यिनले दुःख पाए, मेरो भक्त थिए, भक्त त सधैँ गर्छन्, तर साह्रै दुःख पाए भनेर एक दिन भगवान्लाई दया लागेछ र भगवान्ले कस्तो रूप लिएर आउनुभएछ भने वृद्ध ब्राह्मणको रूप। हेर्नुहोस्, वृद्ध ब्राह्मणको रूप लिएर लौरो टेक्दै टेक्दै तिनै शतानन्द ब्राह्मण घरमा बिहानै आइपुग्नु भएको छ।
ब्राह्मण साहेब
शतानन्द ब्राह्मण चाहिँ हतार हतार पूजापाठ गरिसकेर, आफ्नो बाहुनको त पूजापाठ हुन्छ, पूजापाठ गरिसकेर भिक्षा माग्न जानुपर्ने। फेरि भात खाएपछि भिक्षा दिँदैनन् नि।
अहिले फेरि नेप्यो भने फेरि धुवाउँछ नि।
हेर्नुहोस्, त्यो भिक्षा दिएको नि हुँदैन। हेर्नुहोस्, बिहान भोको पेटमा हामी जोगी आउँदाखेरि भात खाएर नि सिधा दिन्छन् नि, होइन? बिहानै उठाउनुपर्छ सिधा जोगीलाई दिन पनि।
भातै नखाइयो।
त्यसपालि जोगी त आएन भाइ,
आउँदै होला।
खै आज आएपछि
आज म सम्झेँ, आज आउँछ र
ए यसपालि जोगी मऱ्यो क्या?
जोगी मरे होइन, म जोगीलाई पक्का जुठो परेको छ।
म खोइ
हुनसक्छ नि,
जोगीलाई जुठो परेको छ।
आएन, नत्र भने त
हुनसक्छ।
हिजो
नत्र यहाँ
तिलबुतले त आउनु थियो नि,
हाम्रो घरमा आइपुग्नु पर्ने, आज यहाँ आउनु पर्ने।
25-26 गते आइपुग्थ्यो।
आज यहाँ आइपुग्नु पनि आएन।
जोगीलाई पक्का जुठो परेको छ कि
होइन, आएको छैन, जोगी जुठो पर्यो होला।
जोगी जुठो
त्यहाँ जोगी टोल थुप्रै रहेछ नि।
जुठो परेको छ।
अस्ति पोहोर असारमा हामी जाँदाखेरि त त्यहाँ पुग्यौँ नि जोगीको घरमा गाउँमा।
मैले सपना अस्ति दिन देखिँ, जाने जोगी त्यो कि त्यसलाई जुठो पर्यो।
हुनसक्छ। अब जे होस् होइन, एउटा कुरो अब कथाको सिलसिलामा जोगीलाई पनि हामीले आज राति आएर हाम्रो घरमा धुनी लाउँछ, बिहान उठेर नुहाइधुवाइ गरेर चट्टसँगले सिधा बनाउनुपर्छ जोगीलाई नि। हेर्नुहोस्, जस्तो ब्राह्मणलाई सिधा दिनुहुन्छ, जोगीलाई चाहिँ खोर्सानी हालेर दिनुपर्छ है। फेरि दिनुपर्छ उसलाई, ऊ चाहिँ यमराजको दान हो क्या, त्यो चाहिँ जोगीलाई दिने चाहिँ यमराजको दान भएको हुनाले उसलाई खोर्सानी दिनुपर्छ सिधामा, नुन खोर्सानी सबै चाहिन्छ उसलाई।
ए
बाहुनलाई चाहिँ फेरि खोर्सानी दिनु हुँदैन नि सिधामा।
फेरि बाउले पनि खोर्सानी हाल्दैन फेरि भन्नु है बाजे।
भने हेर्नुहोस्, अनि भिक्षा माग्न सोध्नुभयो वृद्ध ब्राह्मणले, ओहो शतानन्द तिमी कहाँ जान लागेको भनेर सोध्नुभयो। म त अलि दरिद्री छु, भिक्षा माग्न, खानाको लागि भिक्षा माग्न जान्छु भन्नुभयो। ए पख एकछिन, तिमी एउटा सत्यनारायण भगवानको पूजा लगाऊ, तिम्रो दुःख सबै हट्दै जान्छ भनिदिनु भयो। भनिसकेपछि अब ब्राह्मण हो, चलाख हो होइन, ब्राह्मण जातिमा चलाखै हुन्छ भन्छन् है। र हतार पत्ता सोधिहाल्नुभयो, हतार पनि थियो, के गर्नुपर्छ, के विधान गर्नुपर्छ, कहिले गर्नुपर्छ भनेर सोध्नुभयो। जहिले गरे नि हुन्छ, ल यो चिज चाहिन्छ भनेर बताइदिनु भयो। बताइसके उपरान्त अनि वृद्ध ब्राह्मण एकपट्टि लाग्नुभयो, शतानन्द भिक्षा माग्न जानुभयो र त्यो दिन भिक्षा मागेर आउनुभयो। सुतेको त्यो भिक्षा मागेर ल्याएर पकाएर खाएर सुतेको निन्द्रा लागेन। अब वृद्ध ब्राह्मणले त बताउनु भयो, अब के गरी गर्ने त, घरमा केही छैन, केले गर्नु? बिहान उठ्नुभयो, कतिखेर उठ्नु पऱ्यो भने ब्रह्म मुहुर्तमा उठ्नुभयो। ब्रह्म मुहुर्त भने उज्यालो हुनुभन्दा अगाडिको रातिलाई ब्रह्म मुहुर्त भनिन्छ। हेर्नुहोस्, 4 घडी रात हुँदैखेरि यसरी उठ्नुभयो, आफ्नो कर्म गर्नुभयो, ब्रह्म कर्म गर्नुभयो। आज जति भिक्षा मागेर आउँछ त्यही भिक्षाले म भगवानको पूजा लगाउँछु भनेर भिक्षा अर्पण गर्नुभयो र भिक्षा माग्न जानुभयो। उहाँ धेरै घर टुल्नुहुन्थ्यो, जम्मा 10 घर। हेर्नुहोस्, जानुभयो, भगवान् आत्मस्वरूपी हुनुहुन्थ्यो, सबैको आत्मामा पस्दिनु भयो। अघि पछि त एक मुठी दिन्थे, एक मुठी दिनले दुई मुठी दिए, दुई मुठी दिनले चार मुठी दिए, चार मुठी दिनले 8 मुठी दिए। हेर्नुहोस्, एक बारी भएछ, 10 घर टुल्दाखेरि एक बारी भएछ। त्यतैबाट बजार जानुभयो, आफ्नो सामान बिक्री गर्नुभयो, त्यहाँको सामान लिनुभयो। बाटोमा आउँदा त्यो काशी सहर सबै निम्ता गर्नु पऱ्यो। सहरै अहिले पनि ठुलो छ सहर, काशी सहर। हेर्नुहोस्, त्यहाँ धनीमानीको बस्ती छ। हेर्नुहोस्, उनी एउटा मात्रै गरिब थिए, सबै धनीमानी। त्यहाँ त सबै माडवारी माडवारी छन्। हेर्नुहोस्, धनी धनी। र अनि जानुभयो, यी बाहुनले साह्रै दुःख पायो भने सबैले दिए। हेर्नु, भगवान् आत्मामा पस्दिनु भयो र त्यही बजारबाट किनमेल गर्नुभयो, सबै काशी सहर ल है आज मेरो घरमा सत्यनारायण भगवान्को पूजा छ, कथा सुन्दिन आउनु होला भन्नुभयो सबैलाई। खाना दिन त खाना आऊ भन्नलाई त छैन घरमा, के दिन्थ्यो र भन्नुभयो। भने त्यसै हो, त्यसै गरे सबैलाई निम्ता गर्नुभयो, ब्राह्मणलाई पनि निम्ता गर्नुभयो र आउनुभयो। घरमा आएर बेलुका सायमकाल भयो, बत्ती बालेर भगवान्को पूजा गर्न थालियो। भगवान्को पूजा भयो, गाउँ सबै सहर सबै जम्मा भयो। हेर्नुहोस्, यो सत्यनारायणको पूजा त कहिले कसैले गरेको थिएन, कस्तो पूजा रहेछ त भन्ने सबैलाई नौलो पनि भयो नि, होइन? कथा कस्तो हुँदो रहेछ भनेर सबैले कथाको महिमा बुझे रे। हेर्नुहोस्, शतानन्द ब्राह्मणले पूजा लगाउनु भयो, त्यही मायाहरूलाई भिक्षा ल्याएको प्रसादले त्यही काशी सहर सबै तृप्त भयो अरे। हेर्नुहोस्, भगवान् आएर प्रसादमा बस्दिनु भएको छ। प्रसाद जति झिकेर बाँडे पनि सकिएन, जति बाँड्यो उति बढी छ, जति बाँड्यो उति बढी छ। ती सहरका सबैजनालाई तृप्त भोजन गराउनु पऱ्यो। हेर्नुहोस्, भगवान् यस्तो हुनुहुन्छ। भगवान् आएको हामी देख्दैनौँ, यहाँ मध्येमा कोहीसँग भगवान् आइपुगेको हुनुपर्छ। हेर्नुहोस्, कोही न कोही भगवान्, मानिस त मानिसै हो, तर कोही न कोही भगवान् हुनुपर्छ। हेर्नुहोस्, आत्मस्वरूपी भगवान् भएको हुनाले कसैलाई हेला गर्नु हुँदैन। प्रसाद दिने बेला पनि सबैलाई परिपञ्च दिनुपर्छ अरे। हेर्नुहोस्, सानो ठुलो भन्नु हुँदैन, सानो ठुलो सबैलाई बराबरी हुनुपर्छ। अनि फेरि अहङ्कारले गर्नु हुँदैन अरे, मैले त गरेँ अर्काले गरेन भन्ने गर्नु हुँदैन अरे। हेर्नुहोस्, स्वचित्त मनले आफूले जो गर्यो गर्यो, अर्कालाई सम्झिनु हुँदैन, अहङ्कार गर्नु हुँदैन। हेर्नुहोस्, धन छ भने गर्नुपर्छ धेरै, छैन भने जति छ पत्रम पुष्पम भगवान्लाई चढाउनुपर्छ। र एउटै कुरो के छ भन्नलाई भने, दुःख लाग्दो कुरो चाहिँ के भन्नु भने, हामी वर्षभरि खेती गर्छौँ बिना पैसाको, होइन? बिना पैसाको अन्न आउँछ, हामी अन्नदान गर्न सक्दैनौँ। हेर्नुहोस्, दशांशको एक अंश दान गर्नु भनेको छ। फेरि सबै बाहुनलाई मात्र दान गर्नु भने होइन, दान विभिन्न ठाउँ छन्, दान गर्ने ठाउँ। हेर्नुहोस्, तपाईँ घरको अन्न सबै मेरो घरमा ल्याएर थोपेर के गर्नु? हेर्नुहोस्, कसले खानु?
कसले खानु, कसले खानु फेरि?
हेर्नुहोस्, त्यो खेर गयो किरो लाग्यो भने मलाई पनि पाप लाग्छ।
हाम्रो चाहिँ बर्खाभरि काम गर्ने, बाहुनलाई चाहिँ कसले दिन्छ भनेर भन्ने दिँदैन गइन्छ।
अब जोगीलाई दिने, सन्यासीलाई दिने, गरिब दुखीलाई दिने, होइन? दशांशको एक अंश आफूलाई पनि राख्नुपर्छ, सबै दान गर्नु भने होइन। दशांशको एक अंश हेर्नुहोस्, 10 पाथी आएकोमा एक पाथी चढाउनु भने।
कथामा त्यस्तो छ।
र अब शतानन्द ब्राह्मणले त्यही पूजा लगाएदेखिबाट भगवान्ले दिँदाखेरि चार हातले दिनुहुन्न अरे, एक हातले दिनुहुन्छ अरे, त्यही पनि यस्तो पारेर दिनुहुन्न, यस्तो गरेर दिनुहुन्छ अरे, खस्ला कि खस्ला कि भने जसरी। हेर्नुहोस्, गइहाल्ला भनेर यति चुइया गर्नुहुन्छ अरे भगवान्ले, यसरी मात्रै दिनुहुन्छ अरे।
सबैले पुग्नुपर्छ नि।
यसपालि देउताले पानी झारे जस्तो भयो।
हेर्नुहोस्, र अनि भगवान्ले लिँदा चाहिँ चारै हातले लुछेर लिनुहुन्छ अरे। फेरि लिँदाखेरि चाहिँ, दिँदा चाहिँ एक हातले दिने, लिँदा चाहिँ चार हातले लुछेर लिनुहुन्छ अरे। तपाईँ हामीले थामेर थाम्न सकिन्न, उहाँको चार हात छ, हाम्रो दुईवटा हात छ, कहाँबाट दिनु? दुई हातै बढी छ। हेर्नुहोस्, र भगवान्लाई रिसाउने गर्नु हुँदैन भने कारण त्यही हो। रिसाउनु भयो भने चारै हातले लुच्नुहुन्छ।
कसै गरी पनि वस्तु पाले वस्तु सिद्धिन्छ, बाख्रा पाले बाख्रा सिद्धिन्छ। हेर्नुहोस्, घरमा भएको चोर लाग्छ, सबै कुरो सकिन्छ। हेर्नु, यसरी भगवानको भक्ति साथ गर्नु, पितृको कार्य गर्नु, भगवानको मात्रै गर्ने होइन, पितृको नि गर्नुपर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो त अझ पितृ हो। हेर्नुहोस्, पितृको कार्य पनि गर्नुपर्छ बेला बखतमा। हेर्नुहोस्, पितृ कार्य नगरिकन भगवानको मात्रै गरेर पनि फल हुँदैन, पितृको नि उद्धारण गर्नुपर्छ।
ढिकीले पितृ काम नगर्ने, अब खाएर कस्तो मोटाइछु, के काम गर्दैन, खाएर मात्रै बस्नु।
अब मोटाएर के गर्नु, मोटाएर के गर्नु, सकिया मुलाको। हेर्नुहोस्, त्यही हो सकिने भने के चाहिँ छ त, अर्काले ल्याइदिएर खाने हो त्यो।
अस्ति हेर्नु थिएँ, सुँगुर त हो।
ढिकी मोटा छ कान्त बाहिर एक्लै छ होला पो।
हेर्नु, ए
काम छैन।
टोल छिमेकी छैन पो है।
मेरो चामल सिद्धो ल्याइदेऊ खानु पऱ्यो भन्ने मान्छे के गतिविधि भएको त्यो मोटायो भन्ने के मोटायो भन्ने सक्नु सक्नुहोस्
यो खानु पऱ्यो, मैले खानु पऱ्यो, खोइ दुई मान्छे चामल देऊ भन्न आएको थियो हाम्रो घर। फेरि दिदी चाहिँ कस्तो छ नि, त्यतिखेर दिइहाल्ने
होइन, उसले खान पाएन भने दिनुपर्छ भने त्यही हो।
हो नि
मैले अघि दान गर्नु भनेको कारणै त्यही हो, त्यस्तै मान्छेहरूलाई दिनुपर्छ हामी।
त्यही हो, त्यही हो।
हाम्रो त 1.5 वर्ष
जाँडले 6 भरको जाँड त एकै भोजकाले सिद्ध्याउँछ उसले। 6 भरको जाँड
यो जाँडको चाहिँ कुरा नगरौँ, यो अमृतको बेलामा जाँडको कुरा नगरौँ, रक्सीको कुरा नगरौँ।
जाँडको चाहिँ नगर्ने
फेरि त्यसले नखाने भने केही छैन।
हेर्नुहोस्, र तिनै शतानन्द ब्राह्मण यो चौथो अध्यायमा फेरि कसले गर्यो त भन्दा दाउरे। सधैँ दाउरा एक बारी दाउरा लाउँदै बेच्दै लाँदै ल्याउँदै खाँदै गर्ने गर्थ्यो। हेर्नुहोस्, अति दुखी थियो। र एक दिन त्यो दाउरे दाउरा काटेर वनमा दाउरा काटेर लिएर आएको थियो, तिर्खा लाग्यो अति। भदौको 1 गतेको दिन थियो। हेर्नुहोस्, बहुत चर्को घाम लाग्छ भदौमा। र ब्राह्मणको घरमा पानी खानु पर्यो भनेर दाउराको भारी चौता बिसाएर पानी खान पसेको। यस्तै भगवान्को पूजा भइरहेको छ। र एकछिन बस्यो, अब पूजा गर्दा गर्दै भन्ने कुरो पनि भएन, बस्यो, कथा भन्ने बेला भएको रहेछ, कथा सुन्यो। र अनि ब्राह्मणको छेउमा गएर खुसुक्क सोधेछ अरे, ओहो यो के गरायो भनेर बाहुनलाई सोधेछ अरे। यो त सत्यनारायण भगवान्को पूजा गरेको हो भनेर ती ब्राह्मणले भनिदिनु भयो। र त्यहाँ बसेर जलप्रसाद लियो। म पनि आज मेरो दाउराको भारीले जति बेचेर आउँछ मेरो घरमा भोलि लगाइदिनु पऱ्यो बाजे, मेरो घरमा पनि पूजा, म आज दाउराको भारी जति बेचेर आउँछ त्यही पैसाले म पूजा गर्छु भन्यो। त्यो दाउराको भारी भगवान्लाई सङ्कल्प गर्यो अरे। हेर्नुहोस्, सङ्कल्प भनेर कुस्लेर मात्रै होइन, हामीले पो कुस्लेर पानी समाउनु लाग्यो त, आत्माले सङ्कल्प गरेपछि सक्यो, मनले गर्यो।
मनले नै गरे।
दाउराको भारी बोक्यो, जलप्रसाद खाएर दाउराको भारी बोकेर गयो, त्यही काशी सहरमा लग्यो दाउरा। हेर्नुहोस्, अनि त्यहाँ लिएर गएको त लगेर भारी बिसाउने बित्तिकै सबै मगमग बास्ना आएछ।
श्रीखण्ड भयो।
हेर्नुहोस्, ओइ दाउरे तैँले आज कहाँबाट ल्यायो श्रीखण्ड भने, त्यहाँ माडबारीहरूले श्रीखण्ड कहाँबाट ल्यायो भने त्यो बजारका सबैले ओहो यहाँ श्रीखण्ड आएछ भने एक एकवटा दाउरा लु मोल गरेर कति हो तेरो दाउरा, ल हेर्नु त, एक एकवटा दाउरा हातमा लिएर भगवान् कहाँ गएर बसिदिनु भयो त भन्दा दाउरामा सूक्ष्म रूपले गएर बास्ना आउने दाउरा भएर बसिदिनु भयो भगवान्।
दाउराको श्रीखण्ड बन्यो।
र अनि अरू बेला 1 रुपियाँ आउँथ्यो दाउराको भारी भने त्यो दिन 4 रुपियाँ आयो अरे। हेर्नुहोस्, र त्यही दाउराको बेचेकोले सबै सामग्री किनेर लिएर आएर दाउरेले नै व्रत गर्यो, भगवानको पूजा लगाएर दाउरे पनि धनीमानी भयो। हेर्नुहोस्, र पछि मोक्ष पायो त्यो दाउरेले। त्यसको नि सबै दुःख सन्तान भए। हेर्नुहोस्, दुःख सबै हटेर गयो, हुँदै हुँदै त्यो पनि धनी भए। र तिनै शतानन्द ब्राह्मण पनि पछि भूमिदान गर्ने सम्म भए। हेर्नुहोस्, पहिले त्यस्तो गरिब, पछि ब्राह्मणलाई भूमिदान भनेको के भने जग्गा दान गर्ने सम्म भए।
जग्गा दान गरे।
हेर्नुहोस्, भूमिदान भनेको त्यस्तो भए। यो दुर्लभ छ। यह लोके सुखम भुक्ता चान्ते सदा परयो, यस लोकमा सुख सम्पत्ति भएर परत्रमा वैकुण्ठको वास पाइन्छ अरे। भगवानको पूजा सधैँ गरियो भने। हेर्नुहोस्, जसले यो कथा सुन्छ भक्तियुक्तसँगले धनधान्यका भनेको धनधान्य हुन्छ।
तस्य भवेत् प्रसादत। यो सत्य भगवान दरिद्रीले सुन्यो भने धनी हुन्छ। हेर्नुहोस्, जेलमा परेको जेल छुट्छ अरे। हेर्नुहोस्, मुद्दा लगायो भए मुद्दा जितिन्छ अरे। हेर्नुहोस्, सन्तान छैन भने सन्तान हुन्छ। हेर्नुहोस्, सौभाग्य सन्तति करम। सौभाग्य भने के हो? श्रीमानको श्रीमती र श्रीमतीको श्रीमान सौभाग्य हो, अरू केही होइन। हेर्नुहोस्, त्यो मिल्छ, नहुनेलाई मिल्छ। र यो शृणुते च कथाम पुण्यम भक्तियुक्त फलप्रदम। यो भक्तिले सुन्यो भने अति फलदायक छ। हेर्नुहोस्, मोक्ष पाऊँ भनेर कथा सुन्यो भने मोक्ष हुन्छ अरे। दरिद्री छ भने धनी हुन्छ अरे। हेर्नुहोस्, अब यहाँ अघि बताइसक्यो, द्वैत प्रमुच्यते सत्यमेव संशयम, यसमा कुनै शङ्का छैन। हेर्नुहोस्, यसै त फलम भोक्ता चान्ते सत्यपुरम मे व्रजे। हेर्नुहोस्, यस लोकमा सुख सम्पत्ति भएर परत्रमा मोक्ष पाइन्छ अरे। यता कथा बेहोरा। अब यो कलियुगमा चाहिँ के छ अरे भन्नु भने सबै पाप छुटाउने, विशेष गरेर कलियुगमा सानो उपाय भनेको यही छ, छिटो फल पाइने उपाय यही नै छ। यिनै सत्यनारायणलाई कोही भन्छन् रे काल रूपी, कोही भन्छन् रे काल पनि हो रे। सत्यनारायण भगवान भन्छौँ हामी, तर कहिले काल बनिदिनुहुन्छ रे। जसले भाकल गरेर भाकल पुरा गर्दैन भने काल रूपी पनि हुनुहुन्छ। हेर्नुहोस्, कोही भगवान सत्यनारायण भन्छन् भने कोही सत्यदेव भन्छन्। हेर्नुहोस्, तिनै सत्यनारायण भगवान नाना रूपधारी हुनुहुन्छ, विभिन्न थरीको रूप धारण गर्नुहुन्छ। यिनै सनातन अविनाशी भगवान कलियुगमा चाहिँ सत्यनारायण रूप धारण गर्नुहुन्छ, सबैको इच्छा पूर्ण गरिदिनुहुन्छ। हे सौनजी, यसलाई नित्य पाठ गर्नाले अथवा नित्य पूजा गर्नाले सबै पाप नाश हुन्छ। अब यो त्यहाँपछि उपरान्त कसले गर्यो त? हेर्नुहोस्, राजाले, कुनै एक राजाले, हेर्नुहोस्, ती पहिले कथा लाउने सत्य र राजाले एउटा नदीको किनारमा पूजा लगाइरहेको थिए, त्यहाँ एउटा बनियाले हेर्नुहोस् भाकल गरेछ अरे, सन्तान छैनन्, मेरो धन सम्पत्ति प्रशस्ति छ, म पनि सत्यनारायणको पूजा लगाउँछु भनेर बनियाले भनेछ। हेर्नुहोस्, बनियाले भनेछ र घरमा गएर श्रीमतीलाई नि हामी सत्यनारायण पूजा लगाउँ, हाम्रो सन्तान हुन्छ रे भनेर श्रीमतीलाई नि सुनाएछ। सुनाइसकेपछि